तपाईँ कुनै पनि तहमा अहिले स्थायी हुनुहुन्न भने, कुनै पनि तहमा तपाईँ स्थायी हुनुहुन्न भने, कुनै पनि तहमा स्थायी हुनुहुन्न भने तपाईँले मा.बि., नि.मा.बि., प्रा.वि. सबै दिनुहुन्छ, हैन? सबै दिनुहुन्छ। त्यसो हुँदाखेरि अब यहाँहरूले के गर्नु पर्यो त भन्दाखेरि मा.बि. र नि.मा.बि.को चाहिँ एकै ठाउँमा बसेर चाहिँ पढ्नुपर्ने छ। मैले आफ्नो बाटो नमस्ते है सबैजनालाई है। अनि एकै ठाउँमा बसेर पढ्दाखेरि तपाईहरुलाई अलिकति नि.मा.बि. पढ्ने साथीहरूलाई विशेष गरेर है, ल अब कुरा गरौँ। फेरि कतिपय साथीहरू दोहोर्याएर पढ्न आउनु भएको छ, कतिपय साथीहरू नयाँ हुनुहुन्छ, कतिजनाले परिचय पनि खोजिरहनु भएको छ। र मेरो नाम देवी प्रसाद दाहाल हो र धेरैजनाले मलाई चिन्नुहुन्छ होला भन्ने लाग्छ, किनभने म लामो समयदेखि यो नेपाली विषय सिकाइरहेको छु र धेरै साथीहरू पास पनि भएर जागिर खाइसक्नु भएको छ। यसै वर्ष पनि धेरै साथीहरू सिफारिस भइसक्नु भएको छ। अब उहाँहरूले नै भन्नुहुन्छ, उहाँहरूले थाहा छ, क्लास लिने मान्छेहरूलाई थाहा छ। अघिल्लो वर्ष पढ्नुभएका साथीहरू पनि दोहोर्याउन आउनुभएको छ। र मैले के भनिरहेको छु, अब म ढिला गर्दिनँ, म पढाउन सुरु गर्छु, त्यो पनि आजैबाट। र मैले यहाँ जति पनि नि.मा.बि. मात्रै पढ्ने साथीहरू हुनुहुन्छ नि, यो हेल्थले नेपाली दिन पाउँदैन है। जसले नि.मा.बि. मात्रै पढ्नुहुन्छ उहाँहरूले चाहिँ खालि हामी त नि.मा.बि.को हो भन्नुहुन्छ है। मैले अघि नै सुरुमा के भने नि.मा.बि. भन्ने हुँदैन है, नि.मा.बि. भन्ने हुँदैन। सबै व्याकरण त्यही हो, बोध अभिव्यक्ति त्यही हो, भाषा सम्पादन त्यही हो, भाषिक अनुसन्धान त्यही हो, भाषिक मूल्याङ्कन त्यही हो, भाषिक सिप शिक्षण त्यही हो, विधा शिक्षण त्यही हो, वर्ण अक्षर सबै त्यही हो। ल हेर्नुहोस् त, भनेपछि त 70% कोर्स चाहिँ एकै ठाउँमा। तर तपाईँहरूले एउटा पहिलो काम के गर्नुपर्छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि सिलेबस पाठ्यक्रम अगाडि राख्नु पर्यो र आज सरले कहाँनिर पढाएको हो भन्ने कुरा तपाईँले यकिन गर्नु पर्यो। र मा.बि. प्रथम पत्रको परीक्षा भइसकेपछि मैले नि.मा.बि. र मा.बि.को समूह छुट्याउँछु, अलग अलग पढाउँछु। अनि त्यति बेलासम्ममा तपाईँको 30% मात्रै कोर्स बाँकी रहेको हुन्छ र त्यो बाँकी रहेको 30% म अलग अलग कक्षामा गराउँछु। र नि.मा.बि.को त अब विज्ञापनै खुल्ने फागुनमा भनेको छ होइन, त्यसको परीक्षा त असारतिर पुग्छ हेर्नुहोस् है, सेकेन्ड पेपरको परीक्षा त। त्यसो हुँदाखेरि त्यो नि.मा.बि.को लागि अब मा.बि.को फर्स्ट पेपर सकिसकेपछि सेकेन्ड पेपर सुरु होला, तर नि.मा.बि.को त फर्स्ट पेपरै भएको हुँदैन नि त त्यति बेला त। अनि फेरि त्यहाँ नि.मा.बि.लाई 15 दिन जति ग्याप पनि हुनसक्छ। अनि त्यस पछाडि फेरि नि.मा.बि.को सेकेन्ड पेपर हुन्छ होइन। अनि नि.मा.बि. पछाडि फेरि नि.मा.बि.लाई त त्यो त्यतिन्जेलसम्ममा मा.बि.को दोस्रो पत्र पनि भइसकेको हुन्छ होइन। अनि नि.मा.बि.लाई मात्रै 2 महिना फेरि पढाउन पाइन्छ छुट्टै के। त्यसो हुँदाखेरि कसैलाई केही पनि नोक्सान छैन, जति सक्दो छिटो जोडिने र भोलि पर्सि म चाहिँ अलिक पछाडि फर्स्ट पेपरको सकेपछि मात्रै सेकेन्ड पेपर पढ्नु पर्यो भन्ने यदि कोही साथीहरू हुनुहुन्छ भने नपढ्दा पनि हुन्छ भनिदिन्छु मैले चाहिँ। किन भन्नु होला भने घरमा आफै पढ्ने, अब त्यो तपाईँको त्यो फर्स्ट पेपर सकेर पढ्न आउने जस्तो तपाईँले यदि विचार गर्नुभयो भने अत्यन्तै ढिला हुन्छ। अहिलेलाई 1 घन्टा मात्रै पढाउँछु मैले। अब जहिलेसम्म मा.बि.को परीक्षा पहिलो पत्रको परीक्षा हुँदैन तबसम्म हामी दिनको 1 घन्टा, त्यो पनि 9 देखि 10 बजेसम्म पढ्छौँ र 9 देखि 10 बजेसम्म पढ्छौँ। बाँकी तपाईँ अगाडि नै 6-7 देखि नै तपाईँले चाहिँ फर्स्ट पेपर पढ्नुहुन्छ है। किन सेकेन्ड पेपरलाई हामीले 9 बजे राखेको त भन्दाखेरि त्यो चाहिँ के हुन्छ, फर्स्ट पेपर सकेर अनि सबैजना सेकेन्ड पेपरमा जोडिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यही अनुसार हामी अगाडि बढ्छौँ साथीहरू। र अहिलेलाई कसैले म माविको, म निमाविको हुँ भन्नु पर्दैन। निमाविको साथीले पनि एउटा शीर्षकको बारेमा अलिकति विस्तृत विवरण जान्नुभयो अथवा ल कुनै एउटा शीर्षक चाहिँ निमाविमा छैन अरे, माविमा मात्रै रहेछ अरे, होइन? वर्ण निर्धारणका प्रक्रिया भन्ने एउटा छ, त्यो जो मानिलिउँ त्यो माविमा के अरे निमाविमा छैन, तर त्यो पढ्नु त निमाविलाई पनि राम्रो कुरा हो नि त। स्वर वर्ण व्यञ्जन वर्ण भनेको त निमाविले पनि त जान्नु पर्यो। त्यसो हुँदाखेरि मैले यहाँहरूलाई सुरुकै दिनमा के अनुरोध गरिरहेको छु भने निमाविको छुट्टै क्लास चाहियो भन्न यहाँहरूले पाउनुहुन्न, त्यसको जिम्मा ममा रह्यो, मलाई छोडिदिनुहोस् है। र पढाइएका जति विषयवस्तुहरू अनि जो जो मिल्ने सबैसँगै हुन्छ, नमिल्ने अलग गरेर माविको पहिलो पत्रको परीक्षा भएपछि विषय छुट्टिनेछ। र आज अब मैले सुरु गर्दा कसरी गर्छु त भन्दाखेरि मैले माविको अनुसार एकाइ एकबाट गर्छु। अनि माविको अनुसार अब यही बुझ्नुहुन्न क्या कतिजनाले, अनि माविको पढाएपछि निमाविको त खोइ त भन्नुहुन्छ। ए बाबा रे, त्यो माविको त्यो एकाइ एकमा भएको चाहिँ निमाविको चाहिँ उता पर एकाइ छमा भइराखेको हुन्छ क्या, त्यस्तो हुन्छ। छ पनि वर्ण अक्षर भन्ने उता पर एकाइ छमा छ, तर चिज एउटै हो क्या। त्यस कारणले गर्दा मैले सिलेबस अगाडि राख्नुहोस् भनेको छु। र मैले यस्तै किसिमको अभ्यास 3 पटक गरिसकेँ यही कोर्समा। यही कोर्समा मैले 3 पटक पढाएर सिध्याइसकेको छु। र यो 3 पटक पढाउँदाखेरि मैले सकेसम्म साथीहरूको गुनासो मैले धेरै गुनासो चाहिँ लिनु परेको छैन, किनभने कहिलेकाहीँ गनगन गरिरहनुहुन्थ्यो क्या साथीहरूले, कराइरहनुहुन्थ्यो, यो त माविमा छ निमाविमा त खोइ त छैन त पनि भन्नुहुन्थ्यो क्या, हुँदैन त। एकाइ एकमा भएको कुरा निमाविको छमा हुन्छ त एकाइ एक हेरेर हुँदैन। अब भाषिक सिप शिक्षण भन्छौँ नि हामी, भाषिक सिप शिक्षण अब निमाविमा एकाइ एकमै छ, अब माविमा गएर 4मा छ, एउटै हो फेरि, त्यही सुनाइ बोलाइ पढाइ लेखाइ शिक्षण हो। तर माविले के बुझ्नु पर्यो, एकाइ 4को यो सुनाइ बोलाइ पढाइ लेखाइ सिप शिक्षण पढाइ हुँदैछ है। निमाविले के बुझ्नु पर्यो, यो एकाइ एकको चाहिँ भाषिक सिप सुनाइ बोलाइ पढाइ लेखाइ पढाइ हुँदैछ है भनेर बुझ्नु पर्यो। यो बुझ्ने चाहिँ तपाईँले कष्ट गरिदिनु होला र सिलेबस हेरेपछि त्यहाँ रातो मसीले टिक लगाइदिँदा भइहाल्यो, यो चाहिँ पढियो, यो चाहिँ बाँकी छ, यो चाहिँ पढियो, यो चाहिँ बाँकी छ। हेल्थको कुरै नगर्नुहोस्, अघिदेखि एकजनाले साथीले हेल्थको कुरा गरिरहनु भएको छ, हेल्थले नेपाली दिन पाउँदैन, यति ढुक्क हुनु होला। अब त्यो चाहिँ तपाईँहरूले आफै बुझ्ने कुरा हो है त। अब म त आज यसरी गफै मात्र गर्न आएको होइन, अब मैले विषयवस्तु सिधा प्रवेश गर्दैछु र यो माविलाई पनि निमाविलाई पनि मिल्दो हिसाबले म अगाडि बढ्दैछु। सबैभन्दा पहिला वर्णको परिचय भन्ने एउटा शीर्षकमा म जान खोजिरहेको छु। वर्णको परिचय। अनि साथीहरू तपाईँहरू जतिजना हुनुहुन्छ, यो कति युनिटमा छ भनेर पनि तपाईँहरूले सोध्नु हुँदैन। किन थाहा छ? जब तपाईँलाई सिलेबसै थाहा छैन भने कसरी हुन्छ भन्ने कुरा हुन्छ है। अब सिलेबस हेरेपछि अब जो मान्छेले सिलेबस हेरिरहेको हुन्छ नि, उसलाई यो कहाँ छ अघि थाहा भइसकेको हुन्छ। यो वर्ण कहाँ पढाउँदैछ, अक्षर कहाँ पढाउँदैछ, यो छन्द हो कि अलङ्कार हो कि रस हो कि के हो कि, यो सबै त्यो सिलेबस हेर्ने मान्छेलाई, जो मान्छेलाई सिलेबस कण्ठ हुन्छ त्यो मान्छेले मात्रै हो पढ्ने। पहिला सिलेबस कण्ठ पार्नुहोस् तपाईँ, कम्तीमा त्यो घोकेर याद गर्नु पर्दैन। यो युनिट 1 मा यो यो छ, माविको यो यो छ, निमाविको यो यो छ, युनिट 2 को निमाविमा यो यो छ, होइन, माविको यो यो छ भन्ने कुरा सबै थाहा पाउनुपर्छ। व्याकरण सबै एउटै हो, रस छन्द अलङ्कार सबै एउटै हो। त्यसैले यहाँहरूले यसमा चाहिँ त्यही अनुसार अगाडि बढ्नुहुन्छ। र यहाँ अरू पनि कतिपय विषयका साथीहरू जोडिनु भएको जस्तो मलाई लागिरहेको छ। यो कृपया नेपाली विषयको माध्यमिक तह र निम्न माध्यमिक तहको दोस्रो पत्रको कक्षा हो र यो दोस्रो पत्रको कक्षामा तपाईँहरू अरू विषयको हुनुहुन्छ भने लिभ गर्दा हुन्छ, छोडिदिँदा हुन्छ। अब वर्ण परिचयबाट म अलिकति सुरु गर्दैछु। मानवोच्चरित भाषिक ध्वनिलाई, ल हेर्नुहोस् है, मानवोच्चरित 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 भाषिक ध्वनिलाई भाषिक ध्वनिलाई भाषिक ध्वनिलाई मानवोच्चरित भाषिक ध्वनिलाई चिनाउन प्रयोग गरिने, चिनाउन प्रयोग गरिने प्रयोग गरिने मानवोच्चरित भाषिक ध्वनिलाई चिनाउन प्रयोग गरिने भाषिक एकाइलाई भन्दा भयो, अथवा यसलाई यसो भनौँ, लघुतम, लघुतम भनेको सानो होइन, लघुतम अर्थभेदक, अर्थभेदक, अर्थभेदक भन्छ है यसलाई। लघुतम अर्थभेदक एकाइलाई एकाइलाई वर्ण भनिन्छ, वर्ण भनिन्छ। यो ख्याल गर्नुहोला, वर्ण भनिन्छ। यसको परिभाषा ट्याक्कै दिनुपर्दा यही हो। अहिले हामी उदाहरण दिन्छौँ, एक मिनट तपाईँले सुन्ने धैर्य धारण गर्ने चाहिँ कोसिस गर्नुहोला। र मैले के भने, लघुतम अर्थभेदक एकाइ भनिरहेको छु। हेर्नुहोस् है साथीहरू, लघुतम अर्थभेदक एकाइ भनेको सानो अर्थलाई भेद गर्ने एकाइ। र धेरै मान्छेहरूले के भन्नु हुँदो रहेछ भने वर्णको परिभाषा दिँदाखेरि ध्वनिभन्दा ठुलो र अक्षरभन्दा सानो एकाइलाई वर्ण भनिन्छ भन्दै परिभाषा गर्नु हुँदो रहेछ। त्यस्तो हुँदैन, त्यसरी भन्नै मिल्दैन। ध्वनिभन्दा ठुलो रे अनि अक्षरभन्दा सानो रे, त्यसरी के भन्दा ठुलो के भन्दा सानो भनेर हुन्छ र, होइन? एउटा ल नमस्ते है सबैजनालाई नमस्ते। अब वर्णको ठ्याक्कै परिभाषा चाहिँ यस्तो हो कि त्यो ध्वनिलाई चिनाउनका लागि, हेर्नुहोस् है, मानवोच्चरित हुन्छ जुन भाषिक ध्वनि, फेरि अरू जीव जनावर प्राणीले चाहिँ निकालेका आवाजहरूलाई यहाँनिर भनिएको होइन, मानवले उच्चारण गरेका भाषिक ध्वनिहरू जति पनि हुन्छन् तिनीहरूलाई चिनाउनका लागि प्रयोग गरिने लघुतम अर्थभेदक एकाइलाई वर्ण भनिन्छ। अब यसलाई कसरी हेर्ने त भन्दाखेरि, अब हेर्नुहोस् है, अब वर्णको आफ्नो अर्थ छैन। पहिला यहाँ अलिकति यहाँ मैले लेखेँ, वर्णको आफ्नो अर्थ त हुँदैन। हेर्नुहोस्, आफ्नो अर्थ छैन, आफ्नो अर्थ हुँदैन, वर्णको आफ्नो अर्थ हुँदैन। तर के हुन्छ, यिनीहरूले अर्थमा भेद चाहिँ ल्याउँछन्, अर्थमा चाहिँ भिन्नता ल्याउँछन्, भिन्नता ल्याउँछन्, भिन्नता ल्याउँछन्। यसलाई हामीले उदाहरणबाट पुष्टि गर्नुपर्छ। कसरी हो त लघुतम एकाइ अनि अर्थभेदक एकाइ किन भनियो त वर्णलाई भन्दाखेरि, यहाँ हेर्नुहोस् न, त्यो ध्वनिका लागि प्रयोग गरिएका अर्थभेदक लघुतम न्यूनतम एकाइका रूपमा रहने लघुतम अर्थभेदक एकाइलाई हामी भन्छौँ वर्ण। जस्तै हेर्नुहोस् त, काम र खाम भन्ने शब्दलाई हेरौँ, जस्तै भन्नुहोस् है त, जस्तै भनेर सिधै दिनुहोस् ल। जस्तै काम र खाम, यहाँनिर यो दुईटा शब्दलाई हेर्नुहोस्, यो दुईटामा एउटै समान परिवेश छ, आम परिवेश छ, आम परिवेश छ, दुईटैमा आम छ। अब काम भनेको कार्य होला, कार्य होला, अनि खाम भनेको चाहिँ कागजको लिफा होला है, लिफा हो नि त, अर्थ थाहा छ नि त हामीलाई। अब हेर्नुहोस् है, पछाडिको त दुइटैको आम त हो नि, समान परिवेश त हो नि दुइटैको, तर यिनीहरूको अर्थ चाहिँ फरक पर्यो। भनेपछि के कारणले भयो त यसको अर्थ फरक चाहिँ? ल अर्थ त फरक भयो, यसको कारण के हो? काम र खामको अर्थ छुट्टा छुट्टै हुनुको कारण के हो? म यो यहाँहरूसँग सोध्दैछु, रिजन के हो? हो, यसको कारण चाहिँ वर्ण हो। अब यसमा क छ, अर्कोमा ख छ। यसको एउटामा क छ, अर्कोमा ख छ। भनेपछि पछाडि त दुइटैको क प्लस आम, क प्लस आम, ख प्लस आम। एकछिनका लागि बुझौँ न, यसरी बुझौँ न। अब यो आम आम त एउटै होला, तर यो क र ख त बेग्लै हो नि। यिनीहरूले अर्थमा फरक ल्याउने तागत राख्यो कि राखेनन् त? यिनीहरूले राखे भने हो, यिनै हुन् वर्ण। क र ख चाहिँ वर्ण हुन्, क र ख चाहिँ वर्ण हुन्, किनभने तिनीहरूले अर्थमा भिन्नता ल्याउन सफल भए। अब यसरी यो परिभाषालाई यहाँहरूले कसरी बुझ्नु पर्यो? मानवकोले उच्चारण गरेका जो ध्वनिहरू हुन्छन्, भाषिक एकाइहरू हुन्छन्, तिनीहरूलाई चिनाउनका लागि, चिनाउनु पर्यो नि त ध्वनिलाई, कसरी चिनाउने त? हो, तिनीहरूलाई चिनाउनका लागि प्रयोग गरिने लघुतम भनेको साना अर्थभेदक एकाइलाई वर्ण भनिन्छ। अब कसै कसैले त्यसरी चाहिँ, कसै कसैले त यसो पनि पो भन्नु हुँदो रहेछ, भाषाको सबैभन्दा सानो एकाइलाई वर्ण भनिन्छ भन्नु हुँदो रहेछ। त्यसरी पनि भन्न मिल्दैन। के को भाषाको सबैभन्दा सानो एकाइ? त्यो त ध्वनि होला नि, भाषाको सबैभन्दा सानो एकाइ होइन। अब त्यो ध्वनिभन्दा त साना साना एकाइहरू हुन्छन् सङ्गीत शास्त्रमा, नाद भन्छ, के के भन्छ, हेर्नुहोस् है। सङ्गीत शास्त्रमा त ध्वनिको यति धेरै अध्ययन छ कि तपाईँको कुरै नगर्नुहोस्, त्यति धेरै। भाषा वैज्ञानिकहरूको भन्दा सङ्गीतकारहरूको, सङ्गीत शास्त्रीहरूको चाहिँ धेरै ध्वनिको अध्ययन गर्छन्। अब हामीले बुझ्ने भनेको ध्वनिलाई चिनाउनका लागि प्रयोग गर्ने न्यूनतम लघुतम अर्थभेदक एकाइ नै वर्ण हो। मैले यहाँहरू समक्ष वर्ण के हो भनेर परिभाषा गरेँ है साथीहरू। भोलि तपाईँलाई प्रश्नमा सिधै परीक्षामा चाहिँ 10 नम्बरको प्रश्न आउँदा वर्णको परिचय दिँदै भन्न सक्छ क्या कहिलेकाहीँ, तर मैले वर्णको परिचय अझै पनि सकेको छैन। अब यति त माथि अलिकति भाषामा लेख्नै पर्छ यहाँहरूले। अनि वर्ण के हो भन्ने कुरा मैले तपाईँलाई चिनाएँ, लेखाइदिँदै त छु, होइन? नलेखाएको छु र अझै एक दुईवटा कुराहरू लेख्नुपर्छ। अब हेर्नुहोस् त, वर्णहरू यो हेर्नुहोस् है, वर्ण चाहिँ के हुन्छ त भन्दाखेरि, अझै म एक दुईवटा बुँदा लेख्न लागिरहेको छु म यहाँनिर। वर्णहरू चाहिँ के हुन्छन् त भन्दाखेरि सीमित सङ्ख्यामा हुन्छ। वर्णहरू हजारौंको सङ्ख्यामा हुँदैन, वर्णहरू सीमित सङ्ख्यामा हुन्छ। सीमित सङ्ख्यामा हुने, किन भन्दाखेरि वर्णहरू हजारौं वर्णहरू हुँदैन कहिल्यै पनि। नेपाली भाषामा जम्मा जम्मी कथ्य र लेख्यलाई हेर्ने हो भने 6वटा स्वर र 29वटा व्यञ्जन गरी कथ्य जम्मा 35वटा मात्रै छन् भने लेख्य रूपमा हेर्ने हो भने नेपालीका 36वटा व्यञ्जन र जम्मा त्यो रिलाई समेत राखेर हेर्दा 13वटा स्वरहरू देखा पर्छन्। तर ती सबै कथ्य वर्णहरू होइनन्, कथ्य र लेख्य छुट्टा छुट्टै छन् नेपालीका, यो कुरा तपाईँलाई थाहा छ। र वर्णहरू सीमित सङ्ख्यामा हुन्छन्। अङ्ग्रेजीकै हेर्ने हो भने पनि अङ्ग्रेजीका एदेखि जेडसम्म हेर्दाखेरि जम्मा 26वटा वर्ण मात्रै हुन् र त्यसैभित्र अङ्ग्रेजीका त AEIOU 5वटा भवेल चाहिँ साउन्ड भवेल चाहिँ स्वर वर्णहरू छन्। अब हामी कहाँ चाहिँ त्यस्तो छैन र अङ्ग्रेजी र हाम्रो भाषा अलिक फरक पनि कुरा रह्यो। मैले भन्न खोजेको के हो भने वर्णहरू सीमित सङ्ख्यामा हुन्छन्, सयौँ हजारौँ हुँदैनन्। संसारमा भाषा वैज्ञानिक अध्ययन अनुसार हेर्ने हो भने, भाषा वैज्ञानिक अध्ययन अनुसार हेर्दाखेरि भाषा वैज्ञानिक अध्ययन अनुसार संसारका भाषाहरू, संसारमा 6000 भन्दा बढी भाषाहरू रहेका छन् भन्ने मानिन्छ। अध्ययन अनुसार, भाषा वैज्ञानिक अध्ययन अनुसार संसारका भाषाहरूमा हुन त कतिपय भाषाहरूको वर्ण निर्धारण हुनै बाँकी छ। संसारका भाषाहरूमा 15देखि 80 सम्म वर्ण, 15 है, 18 लेख्छु, 15 है, 15देखि 80 सम्मका वर्णहरू चाहिँ 80वटासम्म वर्णहरू चाहिँ सम्म वर्णहरू पाइन्छन्। अब यो वर्णहरू पाइन्छन्। नेपालीमा 49वटा वर्णहरू देखा पर्छन्। नेपालीमा 49वटा देखा पर्छन्। अब अधिकतम 80, अब कुनै भाषामा होला नि त 80 पनि, यहाँ त हामी त नेपालीको सन्दर्भमा छौँ नि त। नेपाली अब यो भनेको त भाषा अनुसार वर्ण व्यवस्था फरक हुन्छ, भाषा अनुसार वर्ण व्यवस्था फरक हुन्छ र त्यही भाषाका वर्णहरू चाहिँ भाषा वैज्ञानिक प्रक्रियाद्वारा निर्धारण भएका हुन्छ। र वर्णहरू निर्धारण भनेको हाम्रो नेपालीका त भइसके, अब तपाईँ हामीले परिवर्तन गरेर हुने पनि होइन, केही पनि होइन। वर्ण निर्धारण नेपालीका चाहिँ भइसकेको अवस्था हो नि त। कसले गरेको त? कदेखि ज्ञसम्म हुन्छ भनेर कसले भनेको? मैले भनेको त होइन होला, मेरा हजुरबाले भने पनि होइन होला, तपाईँका कोही आफन्त मान्छेले भने पनि होइन होला। कसले भन्यो त? यो भाषा विज्ञानले निर्धारण गरेको, भाषा वैज्ञानिकहरूले निर्धारण गरेका हुन्। र हामी कहाँ त 6वटा स्वरवर्ण र 29वटा व्यञ्जन वर्णहरू रहेका छन्, हामीले बुझेको त्यही हो। तर लेख्यमा चाहिँ फरक छ। कदेखि ज्ञसम्म 36वटा छन्, अनि अदेखि सुरु भएर अहसम्मका चाहिँ 13वटा छन्। यसरी 36 र 13 लाई हेर्ने हो भने 49 हुन्छन्। अनि ती सबै 49 वर्णहरू चाहिँ लेख्य भाषामा चाहिँ प्रयोग हुने गरेका छन्। अब वर्णहरू सीमित सङ्ख्यामा हुन्छन्, मैले तपाईँहरूलाई भनिसकेँ। यिनीहरूले लघुत्तम रूपमा रहेर, तर यसलाई तपाईँले चिनाउँदाखेरि चाहिँ अझै पनि यो भनेको चाहिँ छ नि भाषाको सबैभन्दा सानो एकाइ त नभनौँ, यो चाहिँ के हो त भन्दाखेरि लेख्य भाषाको चाहिँ सबैभन्दा सानो एकाइ पनि हो वर्ण भनेको। लेख्य भाषाको सबैभन्दा सानो एकाइ पनि हो, लेख्य भाषाको सबैभन्दा सानो एकाइ हो। सबैभन्दा सानो एकाइका रूपमा चाहिँ हामीले वर्णलाई परिभाषित गर्छौँ है। वर्णहरू रहेका मात्रै लेख्छु है म, यो त यो अपूर्ण क्रियापद लेख्नुपर्छ क्या खासमा। बुदाहरू लेख्दाखेरि अपूर्ण असमापिका क्रियामा बुदा बनाउनु पर्छ जहिले पनि, यो पूर्ण वाक्य राखेर बनाउनु हुँदैन है त। बुदा भनेको असमापिका हुन्छ जहिले पनि, यो ध्रुव सत्य जस्तो। कहिल्यै पनि परीक्षामा लेख्दाखेरि तपाईँहरूले बुदा लेख्दै हुनुहुन्छ भने त्यसलाई असमापिका क्रियापदमा बदल्नुपर्छ। र हामीले 8, 9, 10 कक्षामा बुदा टिपोट सिकाउँदा कसरी सिकाउँछौँ? समापिका कि असमापिका भन्नुहोस् त? असमापिका हो नि, हो। त्यस्तै बुदा तपाईँले परीक्षामा लेख्दा पनि असमापिका लेखिदिनुपर्छ। अब मैले तपाईँहरूलाई वर्ण भनेको के हो चाहिँ तपाईँलाई अलिकति परिचयको रूपमा थोरै राखेँ। के रहेछ? मानवोच्चरित मान्छेले उच्चारण गरेका भाषिक ध्वनिहरूलाई चिनाउनका लागि, ती अर्थात् ती भाषिक ध्वनिहरूलाई सङ्केत गर्नका लागि प्रयोग गरिने भाषिक एकाइलाई हामी के भन्छौँ त? वर्ण भन्छौँ। र यो लेख्य भाषाको चाहिँ सबैभन्दा सानो एकाइ हो। र यो चाहिँ संसारमा का भाषाहरूमा विभिन्न सङ्ख्यामा भाषिक व्यवस्था अनुसार उनीहरूको वर्णमाला फरक हुन्छ। हरेक भाषाको वर्णमाला फरक हुन सक्छ, उच्चारण प्रक्रिया फरक हुन सक्छ। त्यस कारणले गर्दा स्वर र व्यञ्जन वर्णहरूमा पनि पृथकता पार्थक्य पाउन सकिन्छ। अब खास गरेर यिनीहरू चाहिँ लेख्य भाषाको सन्दर्भमा हेर्ने हो भने चाहिँ लेख्य भाषाको चाहिँ सबैभन्दा सानो एकाइ नै वर्ण हो। त्योभन्दा मुनि गएर भाषालाई हेर्न सकिँदैन। तर कथ्य भाषामा हेर्ने हो भने भाषाको सबैभन्दा सानो एकाइ वर्ण होइन। भाषाको सबैभन्दा सानो एकाइ के हो त? आवाज अर्थात् ध्वनि हो। त्यसैले हुन त यो भाषा विज्ञानमा ध्वनि र वर्ण विज्ञान एकै ठाउँमा आउने गरेको, एकै ठाउँमा अध्ययन गर्ने गरिन्छ। किनभने ध्वनि र वर्ण विज्ञानलाई चाहिँ त्यो समान के, किनभने ध्वनि भनेकै वर्ण हो, ध्वनिलाई नै वर्णका रूपमा व्यक्त गरिन्छ। त्यस कारणले तिनीहरू एउटै चाहिँ त्यसलाई आधारबाट हेरिन्छ क्या, भाषा विज्ञानले पनि त्यसै गर्छ। अब मैले तपाईँलाई वर्ण भनेको के हो भने अब एक दुईवटा परिभाषा हेरौँ न त है त। वर्णका बारेमा कस कसले के के भनेका छन् त। अब यो परिभाषा कहिलेकाहीँ चाहिँ अब एउटा कुरा के सम्झिनुहोस् यहाँहरूले भने परीक्षामा वर्णलाई परिभाषित गर्दै भन्यो भने चाहिँ एक दुईजना विद्वानका परिभाषाहरू पनि राखिदिएको राम्रो हुन्छ। तर वर्णको परिचय दिँदै भन्यो भने चाहिँ अब त्यो परिचय मात्रै दिए हुन्छ, परिभाषा लेख्नै पर्छ भन्ने छैन। परिभाषा चाहिँ कस्तो बेलामा लेख्ने भन्दा परिभाषित गर्नुहोस् भनेका ठाउँमा चाहिँ विद्वानहरूको परिभाषा पनि अनि आफ्नो निचोड पनि दिएको राम्रो हुन्छ। परिभाषा लेख्ने दुईटा तरिका छन्। परिभाषा लेख्ने दुईटा तरिका छन्। के के तरिका छन् भन्दा एउटा चाहिँ प्रत्यक्ष शैलीमा लेख्ने, उसले जे भन्यो त्यसैलाई त्यो चाहिँ दोहोरो उद्धरण चिन्हको प्रयोग गरेर लेख्ने। अर्को चाहिँ अप्रत्यक्ष शैलीमा लेख्ने। अब मैले तपाईँलाई 3-4 वटा जति परिभाषाहरू यहाँ प्रस्तुत गर्छु। वर्णका परिभाषाहरू, वर्णका परिभाषाहरू, वर्णका परिभाषाहरू है त। यो तपाईँले यो धेरै गाह्रा छैनन्, छोटा छोटा परिभाषाहरू पढौँ हामी, सजिला हुने गरेका परिभाषाहरू हेरौँ है त। केही परिभाषा हेरौँ, सबै पनि पर्दैन। ब्लुमफिल्डको परिभाषा हेरौँ त। ब्लुमफिल्डका अनुसार भन्नुहोस्। अब तपाईँले चाहिँ ब्लुमफिल्डका अनुसार भन्नुहोस् है त। यो भयो भने बचिन्छ। किन थाहा छ? कहिलेकाहीँ उसको परिभाषा हामीले हुबहु रूपमा लेख्न सक्दैनौँ, एउटा दुईटा शब्द छुट्न सक्छन्। त्यसरी छुटिहाल्यो भने पनि यो तरिकाले लेख्नुभयो भने चाहिँ त्यो छुट्यो भने पनि फरक पर्दैन। तर तपाईँले प्रत्यक्ष रूपमा चाहिँ लेख्न थाल्नुभयो भने त्यो चाहिँ कहिलेकाहीँ हुबहु लेख्न सकेन भने त्यो चाहिँ के हुन्छ त, गलत हुन सक्छ। अब त्यो चाहिँ उसले नराम्रो प्रभाव पर्न सक्छ क्या। ब्लुमफिल्डका अनुसार विशिष्ट ध्वन्यात्मक अभिलक्षणहरूको लघुत्तम एकाइ वर्ण हो। हेर्नुहोस् त, विशिष्ट ध्वन्यात्मक अभिलक्षण, विशिष्ट ध्वन्यात्मक अभिलक्षणहरूको ब्लुमफिल्डका अनुसार विशिष्ट ध्वन्यात्मक अभिलक्षणहरूको लघुत्तम अर्थभेदक एकाइ, लघुत्तम अर्थभेदक एकाइ, अर्थभेदक एकाइ चाहिँ अर्थभेदक एकाइ वर्ण हो। यो ब्लुमफिल्डले भनेको। अब हेर्नुहोस् है, यो हामीले हुबहु सम्झिन सकेनौँ रे परीक्षामा एकछिनको लागि। अब हामीले के गर्छौँ, तपाईँले किताबतिर चाहिँ यस्तो देख्नुहुन्छ, काहीँ काहीँ यस्तो लेखेको हुन्छ क्या, यो तलको नसार्नुहोस् है एकछिन। विशिष्ट ध्वन्यात्मक अभिलक्षणहरूको विशिष्ट ध्वन्यात्मक अभिलक्षणहरूको लघुत्तम अर्थभेदक एकाइ, लघुत्तम अर्थभेदक एकाइ वर्ण हो, एकाइ वर्ण हो लेख्ने। अनि यहाँनिर डबल इन्भर्टेड कमा दिने, अनि यहाँनिर तल ब्लुमफिल्ड भनेर लेख्ने, ब्लुमफिल्ड भनेर लेख्ने। हेर्नुहोस् है, यस्तो देख्नु भएको छ कि छैन तपाईँले? किन नहुनु, सबै देखाएको छ। तर मैले के भन्दैछु, यो स्टाइलले नलेख्ने परीक्षामा। किन नलेख्ने? यो प्रत्यक्ष शैली हो, हुबहु लेख्नुपर्छ। यस्तो लेख्ने हो भने काहीँ पनि गल्ती गर्न मिलेन। तर तपाईँले जब ब्लुमफिल्डका अनुसार भन्नुहुन्छ नि, हो त्यसो भनिसकेपछि चाहिँ अब के भयो भने यहाँनिर तपाईँलाई एउटा यो विशिष्ट भन्ने छुट याद भएन अरे ल एकछिनको लागि। तपाईँ के भनिदिनुहुन्छ, ब्लुमफिल्डका अनुसार ध्वन्यात्मक अभिलक्षण, उसले हरू भनेको पनि छुटाइदिनुहोस्, केही हुँदैन। विशिष्ट ध्वन्यात्मक अभिलक्षणको यो लघुत्तम पनि बिर्सिनु भयो अरे एकछिनको लागि, छोडिदिउँ। अभिलक्षणको अर्थभेदक एकाइ वर्ण हो मात्रै सम्झिनु भयो भने पनि त्यसले चाहिँ अप्रत्यक्ष शैलीमा चाहिँ फरक पार्दैन। तर यसरी तपाईँले यो नलेख्नुहोस्, काहीँ काहीँ त यसरी पनि लेखा हुन्छ, किताबतिर लेखेको हुन्छ क्या साथीहरू, परीक्षामा त्यस्तो गर्ने होइन। ब्लुमफिल्ड भन्यो अनि यसो ड्यास दिएर अनि यहाँनिर इन्भर्टेड कमा राखेर यो यसरी चाहिँ दुई लाइन बनाएर पूर्णविराम अनि फेरि यसरी दिएको हुन्छ इन्भर्टेड। यो त उसको भनाइ, तर मैले तपाईँहरू जतिको मान्छेलाई यसरी व्याख्या गर्नु पर्दैन। किन पर्दैन भन्दाखेरि कसैको भनाइलाई जस्ताको त्यस्तै राख्दा इन्भर्टेड कमा दोहोरो उद्धरण चिन्हको प्रयोग गर्छ भन्ने थाहा छ कि छैन? थाहा छ नि त। अनि किन हामीले चाहिँ जस्ताको त्यस्तै राख्ने त? राख्ने जरुरी भएन नि, होइन? किन जस्ताको त्यस्तै राख्ने? हाम्रो आफ्नै तरिकाले मिलाएर राख्ने।
कहिले बिर्सिन्छ, कहिले के हुन्छ, कहिले एउटा शब्द छुट्छ, बेकारको कुरा। तर किताबको कुरा बेकार हो भने होइन नि, मैले फेरि किताबको कुरा सके त लेख्नु न ल, यसरी केही पनि नछुटाइ लेख्नु, तर यो सबैका लागि सम्भव छैन, यो सबैका लागि सम्भव छैन। त्यसैले त मैले त्यस्तो अप्रत्यक्ष शैलीबाट लेख्नुपर्छ भनेको है त। त्यस्तो गर्यो भने हुन्छ। अब अगाडि बढौँ है त। अर्को परिभाषा डेनियल जोन्सका अनुसार भन्नुहोस्। अब डेनियल जोन्सका अनुसार, डेनियल जोन्सका अनुसार, डेनियल जोन्सका अनुसार निश्चित परिवेशमा आउने ध्वनितात्विक अभिलक्षणको समूह भन्छन्। निश्चित परिवेशमा आउने ध्वनितात्विक, निश्चित परिवेशमा आउने, निश्चित परिवेशमा आउने, निश्चित परिवेशमा आउने ध्वनितात्विक, ध्वनितात्विक अभिलक्षणको समूह भनेका छन्। अभिलक्षणको, अभिलक्षणको समूह वर्ण हो भनेका छन् है त। अब यसमा इन्भर्टेड कमा लगाउनु पर्ने समस्या भएन हैन। अब तपाईँले यसलाई चाहिँ तपाईँले बरु यस्तो एरो दिएर लेख्न चाहिँ सक्नुहुन्छ, केही फरक पर्दैन। अब यो दोस्रो परिभाषा पनि हामीले हेऱ्यौँ। अब क्रिस्टनका अनुसार भनिदिनुहोस् अर्को, क्रिस्टनका अनुसार, क्रिस्टनका अनुसार भन्नु पर्यो है। छोटकरीमा जाँदैछौँ नि त हामीले, के अरे आफ्नै तरिकाले अप्रत्यक्ष शैलीमा लेख्दैछौँ। ध्वनि व्यवस्थामा आउने लघुत्तम अर्थभेदक एकाइ वर्ण हो। तिनटैको परिभाषा उस्तै छ, हेर्नुहोस् त। ध्वनि व्यवस्थामा आउने लघुत्तम अर्थभेदक, लघुत्तम अर्थभेदक, लघुत्तम अर्थभेदक एकाइ नै वर्ण हो भनेका छन्, एकाइ वर्ण हो। अब यसमा त चाहिएन फेरि। ल हेर्नुहोस् साथीहरू, मैले यो तिनवटा भन्दा परिभाषा लेखाइनँ। किताबमा थुप्रै परिभाषाहरू हुन्छन्, भए तापनि संक्षिप्त रूप अलिकति ठिकै खालका। अब हेर्नु न, तिनजनाको परिभाषा हामीले हेऱ्यौँ, ब्लुमफिल्डको, डेनियल जोन्सको र क्रिस्टनको परिभाषा हेऱ्यौँ। अब यो तिनजनाको परिभाषा हेर्दा लगभग उस्तै छ। यसले विशिष्ट ध्वन्यात्मक अभिलक्षणको लघुत्तम एकाइ, यसले चाहिँ निश्चित परिवेश भन्ने यसको एउटा शब्द फरक, दुईटा पद फरक पर्यो। ध्वनितात्विक, यसले ध्वन्यात्मक कुरा त उयो, अभिलक्षणको समूह भनेको छ, अभिलक्षण त यहाँ पनि प्रयोग गरेको छ। अनि यसले चाहिँ ध्वनि व्यवस्थाकैमा आउने लघुत्तम अर्थभेदक, यसले पनि लघुत्तम अर्थभेदक, यसले चाहिँ अभिलक्षणको समूह, जे जे भने पनि कुरा उही रहेछ। अब भन्नुहोस् त, अघि हामीले सुरुमा लेखेको त्यो वर्णको परिभाषा अघि मैले सुरुमा गरेँ नि, मानवोच्चरित भाषिक ध्वनिलाई चिनाउन प्रयोग गरिने होइन लघुत्तम अर्थभेदक एकाइलाई वर्ण भनिन्छ भनेर सुरुमा लेखेको थिएँ नि मैले। अनि काम र खाम, काम र खामकै उदाहरण दिनुपर्छ भन्ने छैन, कर र खरको उदाहरण दिए पनि हुन्छ, डर र दरको दिए पनि हुन्छ, जे दिए पनि हुन्छ उदाहरण, परिवेश एउटै राखेर होइन उदाहरण दिएर त्यसलाई छुट्याएर देखाउन सक्नुहुन्छ। र यी परिभाषाहरू आवश्यक परेमा लेख्ने, कति बेला लेख्ने? जब वर्णलाई परिभाषित गर्दै भनेर यदि क्वेसन, अब यति मैले अहिले पढाएको भित्रबाट त 10 नम्बरको क्वेसन त आउँदैन, 10 नम्बरको प्रश्न त जहिल्यै पनि गाँसेर आउँछ। 5 + 5, 4 + 6, 4 + 3 + 3 गरेर त्यहाँ अनेकौं पुच्छ्रे प्रश्नहरू गाँसेर सोधिन्छ तपाईँलाई। त्यस कारणले गर्दा हामीले परिचयमा अघि हामीले भनेको लेखेको जति कुरा अनि यो तिनजनाको परिभाषा अनि अलिकति थोरै यो परिभाषाको निचोड लेखिदिँदा त परिचय कति दिनु छ र, होइन भन्नुहोस् त ल, कति लेख्न भ्याउँछ र मान्छेले? बरु यति हामीले लेखेको जति चाहिँ तपाईँले बुझ्नु पर्यो क्या। ए ध्वनिलाई चिनाउन प्रयोग गरिने सङ्केतक एकाइहरू त रहेछन् नि वर्ण भनेका त। अनि काम र खामको उदाहरण दिन आइहाल्यो। यतापट्टि परिभाषा दिनु पर्दा एउटा ब्लुमफिल्डले चाहिँ लघुत्तम अर्थभेदक एकाइ नि भनेको छ, डेनियल जोन्सले ध्वनितात्विक अभिलक्षणको समूह भनेको छ, यसले पनि लघुत्तम अर्थभेदक नि एकाइ भनेको छ। बिर्सिने हाले पनि एउटा दुईटा शब्द बिर्सिए पनि केही फरक पर्दैन, बनाएर ब्लुमफिल्डका अनुसार फलानुका अनुसार भनिदिनुहोस्, दुई तिन शब्द यसो मिलाएर लेखिदिनुहोस्, एक दुईचोटि गहिरिएर हेर्नुहोस्। अब हुन त यो परिभाषामा त के बुझाउनु पर्ने कुरा छ र, तर हामीले अघि भनेको जस्तै परिभाषा यिनीहरूले पनि दिएका छन्। अझ त्यसो त नभनौँ, उनीहरूले दिएकै अनुसार हामीले पनि बनाएका छौँ, त्यसैले यसमा चिन्ता मान्नु परेन। र अब उपरान्त आजका मितिदेखि तपाईँले वर्ण भनेको भाषाको सबैभन्दा सानो एकाइ हो भनेर लेख्न छोडिदिनु होला र त्यसरी भन्न मिल्दैन। र अक्षरभन्दा सानो, ध्वनिभन्दा ठुलो एकाइलाई वर्ण भनिन्छ पनि नलेख्नु होला, किनभने माइलो छोरोलाई चिनाउनु पर्दा जेठोभन्दा सानो र कान्छोभन्दा ठुलो छोरालाई माइलो भनिन्छ भनेर भन्न पाइँदैन। किन पाइँदैन? त्यहाँ बिचमा साइलो काइलो अन्तरे तन्तरे पनि हुन सक्छन्। त्यसैले परिभाषा भने परिचय पनि लेख्ने कि नै भन्नुभएको छ। लेख्ने नि, एक वाक्य त माथिपट्टि वर्ण के हो चिनाउनु परिहाल्यो नि, परिभाषा मात्रै नभन्न सक्छ क्या, परिभाषित गर्दै भन्छ क्या, उही गाँस्नु त छ उसलाई। ल अब मैले तपाईँहरूलाई अहिलेसम्म के भने त वर्ण भनेको के हो र वर्णका परिभाषा एक दुईटा देखाएँ। यो भनेको वास्तवमा परिचय नै हो। अब जाउँ वर्णका विशेषता, वर्णका विशेषताहरू है त। यो पनि गाँस्नका लागि आउने प्रश्न हो। वर्णका विशेषताहरू लेख्नुहोस् मात्रै भनेर 10 नम्बरको क्वेसन बन्दैन। वर्णका विशेषताहरू भन्नुहोस्। अब हामी साना साना विशेषताहरू 10वटा जति बनाउँ न कम्तीमा है। वर्ण कस्तो हुन्छ त? अब एक दुईवटा परिभाषाहरू त अघि लेखेको परिभाषाभित्रबाटै बन्छन् है त। अब आफ्नै तरिकाले बनाइदिए हुन्छ मजाले, साना साना चट्ट परेका विशेषता। परीक्षाको दृष्टिकोणले धेरै लामा भद्दा केही बुँदाहरू लेख्न सकिँदैन है। वर्णका विशेषता म 10वटा जति यहाँनिर कम्तीमा पनि तपाईँलाई टिपोट गर्छु है। आफ्नो अर्थ नहुने, ल हेर्नुहोस् है, वर्णको आफ्नो अर्थ हुँदैन, अर्थ नहुने यो पनि विशेषता हो। यी कमा लगाइदियो, सकियो, किन धेरै लेख्नु परेको छ? यो अ भनेको के हो थाहा छ? अ भनेको के हो? केही पनि होइन, केही पनि होइन, यसको अर्थ केही पनि छैन। तर पछि अनार भन्न थाल्यो भने बल्ल अनार भनेर अर्थ लाग्ने होला नि त। वर्णको आफ्नै अर्थ छ। वर्ण भनेको भात हो, वर्ण भनेको यो अ भनेको भात हो, पानी हो, घर हो, किताब हो, के हो त त्यसो भए? केही पनि होइन। यो त ध्वनिलाई चिनाउनका लागि लेखेको एउटा सङ्केतक मात्रै हो, सङ्केतक मात्रै हो। फेरि यो सबै अ, सबैको अ नै एउटै हो भन्ने पनि हुँदैन। स्वरवर्ण हो त्यसरी भन्न मिल्दैन। स्वरवर्ण त हो, तर मैले त त्यसरी भनेको होइन नि। मैले त के भनेको भने अ को अर्थ के हो भनेको हो क्या। छ त? छ त? अ को आफ्नो अर्थ छ त? छैन नि त। स्वरवर्ण हो त, अब त्यो त त्यो वर्णको वर्गीकरणभित्र पर्ने कुरा होला नि त। हो, छैन भनेपछि त्यो के हो त? अर्थ चाहिँ हुँदैन है यसको भनेको हो। तर यो चाहिँ अर्थभेदक एकाइ चाहिँ हो है, अर्थभेदक एकाइ चाहिँ हो। अर्को विशेषता भइसक्यो। परिभाषाबाटै बन्छन् हौ दुई तिनवटा चारवटा विशेषता त अघि हामीले पढेकै भित्रबाट बन्छन्। अर्थभेदक एकाइ किन हो? अघि हामीले काम र खाममा हेरेनौँ त, अर्थलाई भेद गर्न सक्दो रहेछ कि रहेनछ त वर्णले? अर्थलाई त आखिरी यसले त प्रभावित त गर्न सक्यो नि। उही निपात जस्तै क्या, आफ्नो अर्थ नभएका तर वाक्यमा प्रयोग भएपछि भनाइलाई प्रभावकारी बनाउने पदहरू निपात हुन् भने जस्तै क्या खासमा है। अर्कोमा जाउँ, अर्थ भेदक एकाइ हो है वर्ण चाहिँ। र मैले अघि लेखेको लेख्य भाषाको चाहिँ सबैभन्दा सानो एकाइ, यो पनि हालिदिए हुन्छ। लेख्य भाषाको सबैभन्दा सानो एकाइ पनि हो, सबैभन्दा सानो एकाइ, सानो एकाइ हो है त। लेख्य भाषाको चाहिँ सबभन्दा सानो हो, कथ्यको चाहिँ होइन, होइन। यो ध्वनिहरूको समष्टि हो, यो ध्वनिहरूको समष्टि हो। यो समष्टि भनेको समग्र होइन, ध्वनिहरूको समष्टि हो। यो वर्ण भनेको ध्वनिहरूको समष्टि हो। यो मानवीय उच्चारण अवयवमा आधारित हुन्छ, मानवीय उच्चारणमा आधारित हुन्छ। यो पनि अघि सुरुमै परिभाषाबाटै बनेको हेर्नु, अलिकति बुद्धि मात्रै लाउने त हो नि। अघि नै सुरुमै मैले मानवोच्चरित भनेको थिएँ होइन र? मानवोच्चरित हुन्छ। अनि प्रत्येक वर्ण भिन्न हुन्छ, प्रत्येक वर्ण भिन्न हुने, कुनै पनि एकअर्कासँग मिल्दैन, त्यो नमिलेरै त्यो निर्धारण भएको। यो अ र यो अ र इ बेग्ला बेग्लै हुन्, प्रत्येक वर्ण भिन्न हुन्छन्। समान भयो भने त किन दुईटा चाहियो त? त्यसो भए एउटै त हो नि। त्यसैले त यो अ र अलाई चाहिँ, अ र अलाई अनि अथवा अमलाई भिन्न मान्दै यिनीहरू मात्रा, अनुनासिकता, बलाघात यिनीहरूलाई चाहिँ खण्डेत्तर वर्ण मान्छ। तपाईँलाई थाहा छ, यिनीहरू खण्डीय वर्ण होइनन्, खण्डेत्तर हुन्। खण्डीय वर्ण भनेका स्वतन्त्र वर्णहरू हुन्। प्रत्येक वर्ण अलग हुन्छन्। यदि मानिलिउँ न यो अ र अब कसैले यस्तो अ लेख्न पाउँछ त? लेख्यमा पनि पाउँदैन, अनि यसलाई कथ्यमा पनि यसको उच्चारणै छैन। भनेपछि यस्तो हो कि वर्णहरू भनेको कुनै पनि आपसमा मिल्दैनन्, सबै फरक छन्, प्रत्येक वर्ण फरक छन् है, एकभन्दा अर्कोको। र यिनीहरूले असीमित ध्वनिको, एकै वर्णले पनि असीमित ध्वनिको हो, सबैमा कमा दिइरहेको छु मैले, हेर्नुहोस् है, यो बुँदा हो नि त, त्यही भएर सबैमा कमा दिएको, यो पूर्ण वाक्य होइन नि त। अनि वर्णहरू सीमित सीमित हुने, यो पनि एउटा विशेषतामा मारिदिनुहोस्, केही फरक पर्दैन। अनि यो चाहिँ सीमित वर्णले असीमित ध्वनिको प्रतिनिधित्व गर्ने, सीमित वर्णले असीमित ध्वनिहरूको प्रतिनिधित्व गर्छ, असीमित ध्वनिको प्रतिनिधित्व गर्ने है त, प्रतिनिधित्व गर्ने हुन्छ। सीमितले असीमित ध्वनिहरूलाई प्रतिनिधित्व गर्छ है साथीहरू, असीमित ध्वनिलाई यसले सङ्केत गरिराखेको हुन्छ, यो पनि बुझिराख्नुहोस्। अर्को भाषा अनुसार फरक पर्ने, यो पनि मैले अघि कतै न कतै मुखले भनिसकेको छु। भाषा अनुसार फरक फरक हुने, फरक फरक हुने भनिदिए भइगयो त, एउटा यसलाई चिनाउन विशेषता त हो नि, वर्णको पहिचान त हो नि यो पनि होइन। भाषा अनुसार फरक फरक हुन्छ। अनि यिनीहरू संवर्णका स्रोतका रूपमा रहन्, संवर्णका रूपमा, स्रोतका रूपमा, स्रोतका रूपमा। अब संवर्ण भनेको के हो त भन्दाखेरि वर्णभन्दा सानो एकाइ हो, तर यो चाहिँ अमूर्त हुन्छन्। यसलाई भाषा वैज्ञानिकहरूले पनि यसरी ब्राकेटमा राखेर देखाउँछ है, ब्राकेटमा कुनै एउटा सङ्केत यस्तो गरेर यस्तो गरेर देखाउँछन्, चिनाउँछन्, तर यो चाहिँ खासमा मूर्त हुँदैनन्। मूर्त भनेको थाहा छ नि तपाईँलाई, देख्न छुन सकिने, तर यिनीहरू त कस्तोसम्म हुन्छन् भने अब यति बुझ्नुहोस् सरल भाषामा, संवर्ण भनेको वर्णको उप एकाइहरू है, वर्णका उप एकाइ। अब उप एकाइ भनेर कस्तालाई बुझ्ने? अब एउटा वर्ण लेखिनका लागि, एउटा वर्ण उच्चारण हुनका लागि, अनि कोर्स चेन्जको कुरा पनि गरिरहनु भएको छ होइन। यो विज्ञापन खुल्ने बेला हुन आँटिसक्यो, अब कोर्स चेन्ज गर्छ भन्ने मलाई विश्वास छैन, लाग्दैन।
अब गरि नै हाल्यो भने पनि फरक चाहिँ के चाहिँ पर्छ हौ? नेपालीको के नै परिवर्तन गर्नु छ र? व्याकरण त्यही हो, मूल्याङ्कन त्यही हो। हेर्नुहोस् न ल, बोध अभिव्यक्ति, सारांश, बुँदा टिप्पण, फलानु, चिठी, निबन्ध, मनोवाद, संवाद, वाद विवाद सबै त्यही हुन् कि परिवर्तन हुन्छन् हौ? के हुन्छन् ल भन्नुहोस् त? पहिलाको कोर्समा भएको मनोवाद र अहिलेको कोर्समा भएको, अब आउने कोर्समा भएको मनोवाद अर्कै अर्कै हो। हिजो अस्तिको कोर्समा भएको व्याकरण र अहिलेको कोर्समा भएको व्याकरण अर्कै अर्कै हो? होइन नि त। होइन भने त चेन्ज होस् न त, के फरक पर्छ? केही फरक पर्नेवाला छैन। चेन्जै भए पनि, परिवर्तन नै भए पनि हामीलाई केही फरक पर्दैन। किनभने हामी त दोस्रो पत्र भनेको त नि फेरि के यो फर्स्ट पेपरको जस्तो टिके क्वेसन हो र? यो त यता पढेको उता काम लाग्छ, उता पढेको त्यही संवर्ण बारे त भन्दैछु त म। यो हुनै अमूर्त हुन्छ त मैले कसरी भन्नु त? ल भन्नुहोस् त। मैले के भन्दैछु भने वर्णको सानो एकाइ, वर्णभन्दा पनि सानो एकाइलाई हामी संवर्ण भन्छौँ। वर्णका उप एकाइहरू, त्यसका शाखा जस्तो क्या। अनि त्यसो भए कस्तो हुन्छ भन्ने तपाईँको मनमा जिज्ञासा आइसक्यो, कस्तो हुन्छ कस्तो हुन्छ होइन, अमूर्त हुन्छ। अनि भाषा वैज्ञानिकहरूले पनि तिनीहरूलाई चाहिँ कोष्ठकमा राखेर देखाउँछन्। अब वर्ण भए पो लेखेर देखाउनु त। अनि त्यो चाहिँ खास गरेर त्यो तिनै धर्का धर्कीहरू अथवा त्यो वर्ण निर्माण हुने तत्त्वहरू हुन् खासमा संवर्ण भन्ने। अनि संवर्णका स्रोत भनेकै वर्ण हुन्, संवर्णका स्रोतका रूपमा रहने हुन्छ यिनीहरू। अर्को विशेषता हामीले बनायौँ होइन। ल अब लगभग लगभग हामीले लेख्यौँ केही विशेषताहरू, 1 2 3 4 5 6 7 8 9 10 वटा त लेखिसक्यौँ। अब सकिँदै पनि आए, यति लेखियो भने पनि धेरै हदसम्म हुन्छ। र अर्को चाहिँ मानवीय उच्चारण मैले लेखिसकेको छु। मानवले बोलेका मात्रै वर्ण हुन्छ, ख्याल गर्नुहोला। मानवले नबोल्ने, चराचुरुङ्गीले केही अथवा जनावरले, मैले लेखाएर पढाउँछु, मेरो बानी नै यस्तो हो। म प्रश्नका उत्तरहरू पनि लेखाउँछु, नमुना उत्तरहरू। अनि तपाईँलाई किताबको भन्दा पृथक ढङ्गले अलिकति बुदागत रूपमा सरसर्ती टिपाउँछु र मेरो लेखाएरै पढाउने बानी हो र मैले जहिल्यै त्यसै नै गर्छु, व्याख्या पनि गर्छु, बुझाउँछु पनि। अब संवर्णका स्रोतका रूपमा रहन्छन् है यिनीहरू, यो ख्याल गर्नुहोला। र यिनीहरू चाहिँ लघुत्तम युग्मका आधारमा, लघुत्तम युग्मका आधारमा, लघुत्तम युग्मका आधारमा निर्धारण हुन्छन् है त, आधारमा निर्धारण हुन्छन्। भयो, अब छोडिदिउँ है, निर्धारण हुने। लघुत्तम युग्म भनेको खासमा जोडा हो, लघुत्तम भनेको सानो हो है, सानो हो। अब भोलि तपाईँलाई ल यति भइसक्यो है, सानो एकाइकामा पुर्याएर यसलाई छुट्याइन्छ भनेको हो, अरू केही पनि होइन। अब भोलि तपाईँलाई वर्णका विशेषताहरू उल्लेख गर्दै नेपाली भाषाका स्वर वर्णहरूलाई चिनाउनुहोस् भन्ने किसिमको प्रश्न चाहिँ 10 नम्बरको आउन सक्छ। अथवा वर्णलाई परिभाषित गर्दै वर्ण निर्धारणका प्रक्रियाहरू लेख्नुहोस् भनेर यसरी चाहिँ 10 नम्बरको क्वेसन बन्छ। तर वर्णका विशेषताहरू लेख्नुहोस् मात्रै भन्दाखेरि 10 नम्बरलाई आयतन पुग्दैन। त्यस कारणले गर्दा यो भनेको 5 अङ्कलाई अथवा 4 अङ्कलाई उसले सोध्न सक्छ। र माथिपट्टि अलिकति अब वर्णको बारेमा क्वेसन आइसकेपछि त माथिपट्टि अलिकति वर्ण भनेको के हो भन्ने कुरा त थोरै 1-2 वाक्य त लेख्नु पर्ला हामीले, किन पर्ला, पर्ला नि त। अनि माथि अलिकति परिचय दिएकै हुन्छ। अनि विशेषता भन्यो भने वर्णका विशेषता भन्यो, यसरी मैले गरे जस्तै अन्डरलाइन गर्यो अनि 8-10 वटा विशेषताहरू लेखिदियो। अनि फेरि वर्ण निर्धारणका प्रक्रिया माग्यो भने वर्ण निर्धारणका प्रक्रिया भन्ने अनि अन्डरलाइन गर्ने र प्रक्रियाहरू लेखिदिने। अब यो प्रक्रियाहरू चाहिँ म आज सिकाउन भ्याउँदिनँ र भोलिको कक्षामा म तपाईहरूलाई सहजीकरण गर्छु। आजको कक्षामा मैले जम्मा जम्मी वर्णको परिचय, वर्णका परिभाषा र वर्णका विशेषता। यति पढाएँ, कतिको बुझ्नुभयो? कतिको बुझ्नुभयो? जम्मा यति। तर यी गाँसिने टुक्रे प्रश्नहरू, पुछ्रे प्रश्नहरू मात्रै हुन्। कतिको बुझ्नुभयो? के भयो? अब यो बेला बेला हेरिदिँदै गर्नुपर्छ, बुझिन्छ। भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस्। 1-2 मिनट तपाईँका केही जिज्ञासा, सोध्नु पर्ने कुरा केही छन् भने सोध्नु होला। मेरो पढाउने तरिकाको अथवा मेरो शैलीको बारेमा तपाईँहरू अनभिज्ञ हुनुहुन्न होला, होइन? हस्, शुभ रहोस्।
ल सकियो, अब आजलाई सेसन सरको सकियो। सम्पूर्ण सर म्यामहरूलाई अन्तिममा थप केही जानकारी गरौँ छोटोमा। अब हाम्रो नेपालीको पनि पूर्ण रूपमा रेगुलर सेसन सुरु भयो। 9 बजे यो नियमित टाइम हो, 9 देखि 10 सम्म देवी सरको अनवरत रूपमा रेगुलर यो सेसन जान्छ। अब जहाँ चाहिँ सम्म कुरा यही भयो। भोलि यसै आइडीमा जोइन हुनुहोला सबै सर म्यामहरू, यही आइडीमा ठिक 9 बजे ट्याक्क नेपाली पढ्ने गरी। आज भएको क्लासको भिडियो हामी तपाईँलाई ग्रुपमा उपलब्ध गराइदिन्छौँ। अब चाहिँ रेगुलर लिनुहोस् है सरको क्लास चाहिँ ठिक्क अब आजबाट, किन हिजो अस्तिदेखि नै सुरु गर्न खोजिएको थियो, एक दुई दिन प्राविधिक रूपले अलिकति गडबड जस्तो भयो, ठ्याक्क थालिहाल्ने कि भन्दा भन्दै केही ढिलो भयो, तर अब आजबाट सुरु भएको छ कक्षा। यो रेकर्ड भिडियो त पढिसकेपछि अब आउने यो भिडियो हो। पुरानो भिडियो दिएर अथवा अगाडिको भिडियो दिएर बेला बेला छलफल चलाउँछौँ भन्ने क्लास यो होइन। यो चाहिँ यसै गरी लाइभमा जोइन भएर रेगुलर पढ्ने कक्षा हो। जोइन भइसक्नु भएको सर म्यामहरूलाई ग्रुपमै लिङ्क उपलब्ध हुनेछ भने अन्य सर म्यामहरू जोइन हुन बाँकीले पनि यही आइडी प्रयोग गरेर जोइन हुनुभयो भने रेगुलर सेसनमा सहभागी हुन मिलो। आजलाई भोलिलाई पनि यो आइडी नै फ्रीमै छ, पेजहरूमा पनि हामीले राखिदिएको छौँ, त्यहाँबाट हेरेर यसै आइडीमा डाइरेक्ट ठिक 9 बजे नेपालीको लागि जोइन गर्नुला। भोलिबाट हामीले प्रथम पत्रको 7 बजेबाट जिकेको कक्षा, 8 बजे डाक्टर तोयानाथ अधिकारी सरको कक्षा पनि भोलिबाटै राखेको छ। जोइन हुन बाँकी सर म्यामहरूले भोलि दिनभरभित्रमा जोइन गरेर कक्षा लिन मिल्छ। आइडी पासवर्ड पेजमा पनि राखेको छ, त्यहाँबाट पनि हेर्नु होला। यसै आइडीमा जोइन गरेर ट्याक्क 9 देखि 10 यति बेलासम्म चाहिँ पढ्न नआत्तिकन पढ्नु पर्यो। यति गरियो भने जसरी सुन्नु भएको छ कोलम्बिया पढेर, देवी सरसँग पढेर अथवा प्रथम पत्रका त्यत्रा सरसँग पढेर पास गऱ्यौँ भनेका साथीहरूले यसै गरी पढ्नु भएको, यसरी पढ्न चाहिँ तयार हुनुपर्छ। हस्, र आजबाट यो क्लास अब नियमित रूपमा सुरु भयो। पहिलो दिन आज फ्री सेसन पनि भयो, सबैले जोइन पनि हुनुभयो र बाँकी जोइन हुन बाँकी साथीहरूले पनि भोलिबाट जोइन हुनु है त। हस्, thank you सम्पूर्ण सर म्यामहरूलाई मैले बिदा गरेँ है त। हस्, thank you.